भ्रष्ट नीति, भ्रष्ट सिद्धान्त, त त्यसलाई जुन तरिकाबाट हामीले सम्झाउन बुझाउन खोज्यो भने नि उसले इमान्दारीको बाटो कहिले पनि रोज्न सक्दैन। त्यसकारण त्यस्तो व्यक्तिबाट हामी टाढै बस्नुपर्छन् है। एबी बराबर 6 सेन्टिमिटर, एडी बराबर 5 सेन्टिमिटर र विकर्ण बीडी बराबर 7 सेन्टिमिटर हुने गरी सच एबीसीडी को रचना गर्नुहोस्। त्यसपछि उक्त सच एबीसीडी सँग क्षेत्रफल बराबर हुने अर्को सच एबीएफ को रचना गर्नुहोस्, जसको एउटा भुजा एफ बराबर यो कति 6 पोइन्ट कति सेन्टिमिटर 5 सेन्टिमिटर दिएको छ है। त अब यहाँनिर यो अप्सन पहिला लेख्नुहोस्, एबी बराबर यहाँनिर कति 6 सेन्टिमिटर, एडी बराबर 5 सेन्टिमिटर र विकर्ण बीडी बराबर यो 7 सेन्टिमिटर र अर्को सचको एउटा भुजाको लम्बाइ यानि एफ बराबर कति सेन्टिमिटर दिएको छन् 6.5 सेन्टिमिटर। यति अप्सनको आधारमा एउटा समानान्तर चतुर्भुजको क्षेत्रफल अर्को समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुन्छन् भने के गर्नु छन्, यसको रचना गर्नु छन्। त पहिला यहाँनिर हामी यसको के गर्छौँ, एउटा खेसरा रेडी गरिहाल्छौँ है, यानि यसको नमुना पहिला हामी बनाइहाल्ने है। यहाँनिर के दिएको छन्, सच दिएको छ है। त यसरी पहिला के गर्नुहोस्, ड्र गरिहाल्नुहोस्, एकदम सिम्पल, दुख नमानिकन। यसलाई ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्, यसलाई सी मानिदिनुहोस्, यसलाई डी मानिदिनुहोस्। विकर्ण दिएको छन्, यसको मतलब बी र यो डीलाई के गर्ने, एड गर्ने, कुनै दिक्कत। अब यो समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी है, यो यसको बराबर हुन्छन् र यो यसको बराबर हुन्छन् है। जहाँ एबी को लेन्थ कति बुझ्नु होला 6 सेन्टिमिटर, त्यसपछि एडी को लेन्थ कति सेन्टिमिटर 5 सेन्टिमिटर, सचको सम्मुख भुजा के हुन्छन् बराबर हुन्छन्, यो पनि कति सेन्टिमिटर 6 सेन्टिमिटर। अब यही बेसमा अर्को सच यहाँनिर के रेडी गर्नु छन् एबीईएफ, त एबी बेस त हामीसँग छँदैछन्, के चाहियो ई र एफ चाहियो। अब यससँग समानान्तर हुने गरी, यो आधारसँग समानान्तर हुने गरी रेखा यहाँनिर एउटा के गर्नुहोस्, ड्र गरिदिनुहोस्, क्लियर। त्यसपछि एएफ भनेको छ नि त, एएफ को मतलब यो कति सेन्टिमिटर 6.5 सेन्टिमिटर। यो 6.5 सेन्टिमिटरको छ भने यो त 6 सेन्टिमिटरको छ नि, यो दुइटैको बेस हाम्रो के हुनु पर्यो बराबर यसरी हुनु पर्यो है। त्यसपछि यो दुवैलाई के गर्नुहोस्, एड गरिदिनुहोस्। यहाँनिर यसको नाम ई दिनुहोस्, यसको नाम एफ दिनुहोस् र यो बेससँग के हुन्छन् प्यारलल हुन्छन्, यो दुवै एक आपसमा के हुन्छन् बराबर हुन्छन्। यो हाम्रो यो खेसरा रेडी भइसक्यो। यो खेसराको आधारमा यहाँनिर यसको के गर्नु छन्, सच के गर्नु छन्, रेडी गर्नु छन् है। अब यहाँ हेर्नुहोस् है, यसको लागि पहिला के गर्ने, एउटा सिधा रेखा के गर्नुहोस्, ड्र गर्नुहोस्, कुनै दिक्कत छैन है। अब यो सिधा रेखा ड्र गरिसकेपछि यसमा एबी बराबर कति सेन्टिमिटर 6 सेन्टिमिटर, 6 सेन्टिमिटरको के गर्नुहोस्, चाप काट्नुहोस् है। यो लिनुहोस् स्केलमा, यससँग कति सेन्टिमिटरको नाप के गर्नु होला, नाप्नु होला 6 सेन्टिमिटर है। यहाँबाट 6 सेन्टिमिटरको चाप के गर्नु होला, काट्नु होला है। यो ए आ त्यसपछि यो कति बी, यसको मतलब यो कति सेन्टिमिटर 6 सेन्टिमिटर है। त्यसपछि यसमा विकर्ण दिएको छन्, बीडी को लेन्थ कति सेन्टिमिटर 7 सेन्टिमिटर। त पहिला के गर्नु होला, विकर्ण ड्र गर्नु होला। पहिला के ड्र गर्ने, विकर्ण ड्र गर्ने। पहिला के ड्र गर्ने, विकर्ण ड्र गर्नु है। त विकर्ण ड्र गर्नको लागि यो बी बिन्दुबाट कति सेन्टिमिटरको चाप लिने, 7 सेन्टिमिटर। यहाँबाट यसरी के गर्नु, 7 सेन्टिमिटरको चाप के गर्नुहोस्, काटिदिनुहोस्। काटिसकेपछि एबाट डीमा जानको लागि कति सेन्टिमिटर 5 सेन्टिमिटर। फेरि 5 सेन्टिमिटर नाप भएको चाप के गर्नुहोस्, यसले लिनुहोस् र यहाँ ए बिन्दुबाट के गर्नुहोस्, काट्नुहोस् र यो दुवैलाई यसरी के गर्नुहोस्, एड गरिदिनुहोस्, ठिक छ। त्यसपछि यो नाप कति सेन्टिमिटर हो, 5 सेन्टिमिटर। अर्को कुरो यहाँनिर के बुझ्नु पर्यो, सचको सम्मुख भुजाहरू के हुन्छन्, बराबर हुन्छन्। यो 6 सेन्टिमिटर छ भने यो पनि कति सेन्टिमिटर 6 सेन्टिमिटर। यो 5 सेन्टिमिटर छ भने यसको अपोजिट कति सेन्टिमिटर 5 सेन्टिमिटर है। त यो 6 छ भने यहाँबाट के गर्नु, 6 सेन्टिमिटरको चाप यहाँबाट एउटा के गर्नुहोस्, काट्नुहोस् है। काटिसकेपछि यो 5 सेन्टिमिटर छ भने यहाँबाट एउटा के गर्नुहोस्, 5 सेन्टिमिटरको चाप के गर्नुहोस्, काट्नुहोस् र यसलाई यसरी के गर्नुहोस्, एड गरिदिनुहोस्। यसलाई के गर्नुहोस्, सी नाम दिनुहोस् है। त्यसपछि यो 6 सेन्टिमिटर र यो कति सेन्टिमिटर हुने भयो, 5 सेन्टिमिटर हुने भयो है। अब ए बाट यहाँनिर हेर्नु त, ए बाट एफसम्म कति 6 पोइन्ट कति 5 सेन्टिमिटर। त यहाँबाट यो 6.5 सेन्टिमिटरको चाप काटिदिनुहोस् र यसलाई यसरी के गर्नुहोस्, एड गरिदिनुहोस्। यो कति सेन्टिमिटर हो, 6 सेन्टिमिटर। यो बेससँग के हुन्छन्, यो प्यारलल हुन्छन् है। यो बेससँग यो के हुन्छन्, प्यारलल हुन्छन्। यसलाई अलिकति के गर्नुहोस्, बढाइदिनुहोस् है। यो कति सेन्टिमिटर हुने भयो, 6 पोइन्ट कति 5 सेन्टिमिटर। यो 6 सेन्टिमिटर छ भने यहाँबाट यसको के गर्नुहोस्, 6 सेन्टिमिटरको डिस्टेन्स यहाँनिर के गर्नुहोस्, काटिदिनुहोस् है। यो नाम के दिनु होला, ई दिनु होला। त्यसपछि यो बी सँग यसलाई के गर्नु होला, एड गरिदिनु होला है। यो के भयो, एफ भयो। त यो कन्डिसनमा यो तयार भएको जुन यो सच जुन हुन्छ नि, एबीसीडी को क्षेत्रफलसँग एबीईएफ को क्षेत्रफल के हुन्छ, बराबर हुन्छन्। त्यहाँनिर लेख्नु होला हेन्स सच एबीसीडी को क्षेत्रफल बराबर सच ABEF को क्षेत्रफल, यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छन्, चित्रमा एउटा समानान्तर चतुर्भुज दिएको छ। यदि ABD को क्षेत्रफल 9 सेन्टिमिटर स्क्वायर भए सच्चा ABCD को क्षेत्रफल कति हुन्छन् के गर्नुहोस्, पत्ता लगाउनुहोस्। त एउटा कन्सेप्ट के बुझ्नु होला, सच्चाको विकर्णले सच्चालाई के गर्छन्, आधा गर्छन्। यो कन्सेप्ट यहाँनिर के गर्नुहोस्, युज गर्नुहोस् है। यानी यसमा बनेको प्रत्येक त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन्, आधी हुन्छन्। यानी समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा, 2 गुणा। त यहाँनिर यो सचको क्षेत्रफल के गर्नु छन्, निकाल्नु छन्, जहाँ त्रिभुज ABD को क्षेत्रफल यहाँनिर कति दिएको छन्, 9 सेन्टिमिटर स्क्वायर दिएको छन्। त्यहाँनिर लेख्नु सच ABCD को क्षेत्रफल। त यो यहाँनिर कति लेख्ने, 2 इन्टु यो कति, ABD को क्षेत्रफल। यानी समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा, 2 गुणा। यानी एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा हुन्छन्, 2 गुणा हुन्छन्। अथवा सचको विकर्णले सचलाई के गर्छन्, आधी गर्छन् है। त यहाँनिर 2 इन्टु यसको मान कति, 9, 9 दुना 18 सेन्टिमिटर स्क्वायर यसको एन्सर हो है। यही यसको यो प्रोसेस। यदि हामी भित्र कुनै गलत प्रवृत्तिमा लाग्ने यदि सोच आइरहेको छ भने त्यसबाट के गर्नुहोस्, टाढा हुनुहोस् र पोजिटिभ सोच के गर्नुहोस्, विकास गर्नुहोस्। त्यसपछि हामी राम्रो बन्दै जानेछौँ है। सम्मान हामी सबैलाई गर्नुहोस्, तर परिस्थिति हेरेर कसले हामीलाई पनि के गरिरहेको छन्, सम्मान गरिरहेको छन्। जसले हामीलाई सम्मान गर्छ भने उसलाई पनि हामीले के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। जसले पटक पटक हामीहरूलाई अपमान गरिरहेको हुन्छ नि, त्यस्तो व्यक्तिलाई कहिले पनि के गर्नु, सम्मान चाहिँ नगरिदिनुहोस् है। एक जोडा सम्मुख भुजा समानान्तर भएको चतुर्भुजको नाम के हो है? यहाँनिर हेर्नुहोस्, ABCD एउटा चतुर्भुज दिएको छन्, यसको सम्मुख भुजाहरू के छन्, समानान्तर छ भने यो समानान्तर भएको चतुर्भुजको नाम के हो? त्यस्तो चतुर्भुज दिएको हुन्छन् र आम्ने सामनेको भुजा समानान्तर हुन्छ भने यो चतुर्भुजलाई हामी ट्रापिजियम भन्छौँ। के भन्ने, ट्रापिजियम। यहाँ लेख्ने एक जोडा सम्मुख भुजा समानान्तर भएको चतुर्भुजको नाम के हो, ट्रापिजियम है। त्यसपछि अर्को क्वेसन दिएको छन्, एबी बराबर 6 सेन्टिमिटर, एडी बराबर डिसी बराबर 4.5 सेन्टिमिटर र एंगल बीएडी बराबर कति डिग्री, 60 डिग्री र एबी प्यारलल डिसी हुने गरी चतुर्भुज एबीसीडी रचना गर्नुहोस् र उक्त चतुर्भुज एबीसीडी सँग क्षेत्रफल बराबर हुने गरी ट्रायंगल एडीई को रचना के गर्नु छन्, यानी चतुर्भुजको क्षेत्रफल बराबर त्रिभुज एडीई को के गर्नु छन्, रचना गर्नु छन्। अप्सन हाम्रो छन् एबी बराबर 6 सेन्टिमिटर, एडी बराबर डिसी बराबर यो कति 4.5 सेन्टिमिटर, जहाँ एंगल बीएडी बराबर कति डिग्री, 60 डिग्री दिएको छन्, जहाँ एबी प्यारलल के दिएको छन् डिसी। त्यो प्यारललको जब कन्डिसन आयो नि, त्यो कन्डिसनमा हामीले के गर्नु पर्यो, तीनटा कुरो कम्तीमा यहाँनिर बुझ्नु पर्यो है। कि त अल्टरनेट एंगल बराबर हुनु पर्यो, कि त को इंटेरियर एंगल बराबर, को इंटेरियर एंगलको सम 180 डिग्री हुनु पर्यो, कि त करस्पोन्डिङ एंगल के हुनु पर्यो, बराबर हुनु। म यहाँनिर कन्सेप्ट बताउँदैछु, त्यो कन्सेप्टको आधारमा के गर्नु होला, बनाउनु होला। आरामले हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। पहिला यसको के गर्नुहोस्, खेसरा रेडी गरिदिनुहोस् है, यानि यसको नमुना पहिला है। यहाँनिर चतुर्भुज भनेको छन्, चतुर्भुज यहाँनिर के गर्नुहोस्, बनाइदिनुहोस् है। यसलाई ABCD एउटा के हो, चतुर्भुज हो, जहाँ BAD कति डिग्री कोण हो, 60 डिग्री। यहाँनिर कति डिग्री हुनु पर्यो, 60 डिग्री हुनु पर्यो। कुनै दिक्कत छैन है। अब AB बराबर यो कति सेन्टिमिटर हो, 6 सेन्टिमिटर। त्यसपछि AD बराबर DC, यानि यो दुईटै भुजाको लेन्थ यहाँनिर कति हुनु पर्यो, 4 पोइन्ट कति, 5 सेन्टिमिटर। यो पनि कति हुनु पर्यो, 4 पोइन्ट कति, 5 सेन्टिमिटर हुनु पर्यो। कुनै दिक्कत छ, छैन है। त्यसपछि अब यहाँनिर क्वेसनले के भनेको छन् कि एबी प्यारलल के हुनु पर्यो, डिसी। त्यो एबी प्यारलल डिसी हुनको लागि यो 60 डिग्री छ भने यो कोण कति डिग्री हुनु पर्यो, 120 डिग्री। यो 120 र 120 र यो 60 जोड दियो भने कति डिग्रीको बराबर, 180 डिग्रीको बराबर। जब कोही इन्टेरियर एंगलको सम जुन हुन्छ नि 180 डिग्री हुन्छ भने यो कन्डिसनमा एबी जुन हुन्छ नि यो डिसीसँग के हुन्छन्, प्यारलल हुन्छन्। अब यो क्वेसनको अनुसार यहाँनिर के बनाउनु छन्, ट्रायंगल यो के ADE। त्यसपछि यहाँनिर के गर्नुहोस्, यो डायगोनललाई के गर्नुहोस्, एड गरिदिनुहोस्। कुनै दिक्कत छैन है। यहाँनिर के गर्नुहोस्, यो चाप लिनुहोस् है, यो चाप लिनुहोस्। चाप लिइसकेपछि यहाँनिर के गर्नुहोस्, एउटा चाप काट्नुहोस् है, यसरी चाप काटिदिनु होला है, यो काट्नु। यहाँबाट पनि के गर्नुहोस्, यो चाप काट्नुहोस् है, यहाँबाट पनि के गर्नु होला, यो चाप घटबढ नगर्नु होला है। यहाँनिर जति काट्नुभयो नि त्यतिकै यहाँबाट पनि के गर्नु होला, काट्नु होला यसरी है। यहाँबाट पनि के गर्नुहोस्, काट्नुहोस्। ठिक छ। काटिसकेपछि यसको डिस्टेन्स नाप्नुहोस् र यो डिस्टेन्सलाई के गर्नुहोस्, यसरी के गर्नुहोस्, कट गरिदिनुहोस् है।
अब यहाँनिर यसलाई के गर्नुहोस्, बढाइदिनुहोस् है। हामी खेसरा रेडी गर्दैछौँ है। त्यसपछि यसलाई यसरी के गर्नुहोस्, यहाँबाट एड गरिदिनुहोस्। एड गरेको पोइन्ट जुन छ नि हामीहरूलाई के बनाउनु छ नि, एडिई, यसलाई के गर्नुहोस् ई। यसको मतलब अब डी र ईलाई के गर्नु छन्, जोडिदिनु छन्। त यो कन्डिसनमा यो एङ्गल र यो एङ्गल बराबर हुन्छ भने यो दुईटै एक आपसमा के हुन्छन्, प्यारलल हुन्छन्। यो खेसरा हाम्रो रेडी भइसक्यो। यो खेसराको आधारमा यहाँनिर के गर्नु छन्, यो रचना के गर्नु छन्, बनाउनु छन्। त यो रचना बनाउनको लागि पहिले एउटा सिधा रेखा ड्र गर्ने है। यो सिधा रेखा ड्र गरिसकेपछि एबी बराबर हेर्नुहोस् त यो कति सेन्टिमिटर, 6 सेन्टिमिटर। 6 सेन्टिमिटरको चाप के गर्नु होला, स्केलमा नाप्नु होला र यहाँबाट यसरी काट्ने, त्यसपछि यहाँबाट काट्नु होला है। यो कति सेन्टिमिटर, 6 सेन्टिमिटर। यहाँनिर ए, त्यसपछि यो कति बी, यो कति सेन्टिमिटर हो, 6 सेन्टिमिटर। अब यहाँनिर हेर्नुहोस् त ए बिन्दुमा कति डिग्रीको कोण हो, 60 डिग्रीको। त यहाँबाट के गर्नुहोस्, एउटा चाप लिइहाल्नुहोस् है यसरी है। यहाँबाट एउटा चाप के गर्ने, लिने है। अब यो फर्स्ट चाप कति डिग्रीको, 60 डिग्रीको। यहाँबाट यसलाई यसरी के गर्नुहोस्, एड गरिदिनुहोस्। यो कति डिग्री भयो, 60 डिग्री। अब यहाँ हेर्नु त एबाट यो डीमा यो कति डिग्री हुनु पर्यो, 4 पोइन्ट कति, 5 सेन्टिमिटर। यहाँबाट के गर्नुहोस्, 4.5 सेन्टिमिटरको चाप काटिदिनुहोस्, यो डी भयो। अब यहाँनिर हेर्नुहोस् त एबी र यो डिसीलाई के गर्नु छन्, प्यारलल बनाउनु छन्। त क्रमागत भित्री कोणहरूको योगफल कति डिग्री, कति डिग्री, 180 डिग्री हुनु पर्यो। त यो 60 डिग्री छ भने यो पोइन्टमा यो कति डिग्री हुनु पर्यो, कति डिग्री हुनु पर्यो। त यहाँबाट एउटा फेरि के गर्नुहोस्, यहाँनिर यसरी एउटा चाप के गर्नुहोस्, काट्नुहोस् है। यो यसरी के गर्नुहोस्, चाप काट्नुहोस्। मैले भनेको अनुसार गर्नु होला है, मिल्छ है। फर्स्ट चाप यो कति डिग्री भयो, 60। दोस्रो यो कति भयो, 120। यहाँबाट यसलाई यसरी के गर्नुहोस्, एड गरिदिनुहोस् है। यो कति डिग्री भयो, 120 डिग्री। यो कन्डिसनमा यो एबी र यहाँबाट यो डिसी, डीबाट यो सीमा जानको लागि कति सेन्टिमिटर, 4.5। फेरि यो 4.5 सेन्टिमिटरको चाप लिनुहोस् र यो काट्नुहोस्, यसलाई के नाम दिनुहोस्, सी। यो भुजाको लेन्थ 4.5 सेन्टिमिटर, यो भुजाको लेन्थ पनि कति, 4.5 सेन्टिमिटर। सीलाई केसँग एड गरिदिनुहोस्, बीसँग एड गरिदिनुहोस्। यहाँनिर बनेको यो एउटा यो चतुर्भुज एबिसिडी, जहाँ एबी केसँग प्यारलल हुन्छन्, डिसी सँग। किन प्यारलल हुन्छन्, किनभने यो क्रमागत भित्री कोणहरूको योगफल कति डिग्री, 180 डिग्री। त्यस पछाडि अब यहाँनिर के बनाउनु छन्, ट्रायंगल एडिई। त एडिई को लागि यो डायगोनललाई के गर्नुहोस्, जोड दिनुहोस्, बी र यो डी लाई के गर्नुहोस्, एड गरिदिनुहोस्। एड गरिसकेपछि यहाँनिर के गर्नु होला, एउटा चाप काट्नु होला यसरी है। यहाँबाट यसरी के गर्नुहोस्, चाप काटिदिनुहोस्। यो चाप काटिसकेपछि यसको डिस्टेन्स के गर्नुहोस्, मिलाउनुहोस् है यसरी। यहाँबाट पनि के गर्नुहोस्, यो चाप लिनुहोस् यसरी है। यसरी के गर्नु होला, लिनु होला है। अब लिइसकेपछि यो दुईटीको डिस्टेन्स यसरी, यहाँबाट यो डिस्टेन्स जुन हुन्छ नि यो डिस्टेन्स लिइहाल्नुहोस्, यहाँबाट काटिदिनुहोस्। काटिसकेपछि यसलाई यसरी के गर्नु होला, एड गरिदिनु होला। यो कन्डिसनमा यो एङ्गल र यो एङ्गल दुवै के हुन्छन्, बराबर हुन्छ भने यो दुईटै एक आपसमा के हुन्छन्, समानान्तर हुन्छन्। यो कटेको जुन पोइन्ट जुन हुन्छ नि यो पोइन्टको नाम के दिनु होला, ई दिनु होला। अब यहाँनिर के भनेको छन्, एडी, यसको अर्थ डी र ई लाई के गर्ने, जोड्ने है। अब यो कन्डिसनमा तयार भएको जुन यो त्रिभुज जुन हुन्छ नि यो चतुर्भुज एबिसिडी को क्षेत्रफलसँग के हुन्छ, बराबर हुन्छ। त्यसलाई यसरी लेख्नु सेन्स अत चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर त्रिभुज एडिई को क्षेत्रफल। यसको एन्सर यही। यो कन्सेप्टको आधारमा यसलाई के गर्नुहोस्, बनाउनुहोस्। हामी सजिलै के गर्न सक्छौँ, बनाउन सक्छौँ है। आँखा जुधाएर कुरो गर्नुहोस् यदि आफूभित्र गलत छैन भने, जसले हामीहरूलाई गलत साबित गर्न खोजिरहेको छन् कहिले पनि त्यससँग झुकेर पनि के गर्नुहोस्, कुरो नगर्नुहोस्, ठाडो के गर्नुहोस्, जवाब दिनुहोस्। कुनै पनि चतुर्भुज कुन अवस्थामा सच बन्छन्, चतुर्भुज भनेको छन् है, त त्यसको सम्मुख भुजाहरू बराबर र समानान्तर भयो भने, सम्मुख भुजाहरू बराबर र समानान्तर भयो भने त्यो कन्डिसनमा दिएको चतुर्भुज जुन हुन्छ नि के बन्छन्, समानान्तर चतुर्भुज। यानि सम्मुख भुजा बराबर र समानान्तर भएको अवस्थामा चतुर्भुज के भन्छन्, सचको मतलब समानान्तर चतुर्भुज भन्छन् है। चतुर्भुज एबिसिडी रचना गर्नुहोस् जसमा एबी बराबर 4.5 सेन्टिमिटर, बीसी बराबर 4.2 सेन्टिमिटर, सीडी बराबर 3.8 सेन्टिमिटर, एडी बराबर 4 सेन्टिमिटर र विकर्ण बीडी बराबर 5.5 सेन्टिमिटर छ। उक्त चतुर्भुज एबिसिडी सँग क्षेत्रफल बराबर हुने गरी ट्रायंगल एडिई को पनि रचना गर्नुहोस्। यानि चतुर्भुजको क्षेत्रफल जुन छ नि यो त्रिभुज एडिई को क्षेत्रफलसँग बराबर हुन्छन् भने के गर्न्छन्, एउटा कन्स्ट्रक्सन यानि रचना गर्नु छन्। यसको यो गिभन that लेख्नुहोस् है।
यो गिभन द्याटको आधारमा पहिले हामी एउटा के गर्छौँ, खेसरा नमुना रेडी गरिहाल्ने है। कसरी बनाउनु छ पहिले यसको नमुना रेडी गरिहाल्नुहोस् यसरी है, सफा एकदम फटाफट यसरी के गर्नुहोस्, रेडी गरिहाल्नुहोस्। यसलाई ए, यो बी, यो सी, त्यसपछि यो कति डी, बिडी यो विकर्ण, यसलाई यसरी के गर्नुहोस्, जोडिदिनुहोस्। जहाँ यसको लेन्थ अब लेखिदिने 5 पोइन्ट कति, 5 सेन्टिमिटर। एबी को लेन्थ कति हो, 4 पोइन्ट कति, 5 सेन्टिमिटर। त्यसपछि बिसी, बिसी को मतलब 4 पोइन्ट यो कति, 2 सेन्टिमिटर। त्यसपछि सिडी को मतलब 3 पोइन्ट यो कति, 8 सेन्टिमिटर। एडी को मतलब यो कति, 4 सेन्टिमिटर। यसरी पहिला यो एउटा हामीले नमुना यहाँनिर ड्र गर्यौँ। अब यससँग के बनाउनु छ भने एडिई बनाउनु छ है। त एडिई को मतलब यो एंगल जुन हुन्छ नि, यो एंगलसँग के हुनु पर्यो, बराबर हुनु पर्यो। त यसलाई अलिकति के गर्नुहोस्, बढाइदिनुहोस् र यहाँबाट यसलाई यसरी के गर्नुहोस्, ड्र गर्नुहोस्। यो मिट गरेको पोइन्ट जुन हुन्छ नि यो के हुन्छन्, ई हुन्छन्। यसलाई डीसँग के गर्नुहोस्, जोडिदिनुहोस्। यो हो हाम्रो यो खेसरा रेडी भइसक्यो। यो खेसराको आधारमा अब हामी यसको के गर्छौँ, रचना गर्ने गर्छौँ। त पहिला यहाँनिर के गर्नु होला, एउटा सिधा रेखा के गर्नुहोस्, ड्र गर्नुहोस्, ठिक छ। यो सिधा रेखा ड्र गरिसकेपछि अब यो एबी बराबर चाप कति सेन्टिमिटर हो, 4.5 सेन्टिमिटर। त 4.5 सेन्टिमिटरको चाप के गर्नु होला, काट्नु होला। मैले यसमा कन्सेप्ट सिकाउँदैछु, त्यो कन्सेप्टको आधारमा के गर्नुहोस्, बनाउनुहोस्। सजिलै हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ। यदि मेरो भिडियो यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। एबी बराबर यो कति सेन्टिमिटर, 4.5 सेन्टिमिटर। यहाँबाट यो 4.5 सेन्टिमिटरको चाप के गर्नुहोस्, काट्नुहोस्। यो ए, त्यसपछि यो कति बी, 4 पोइन्ट यो कति भयो, 5 सेन्टिमिटर। अब यसमा यहाँनिर हेर्नुहोस्, डायगोनल दिएको छ नि यो विकर्ण बिडी, त पहिला के गर्नु होला, डायगोनल ड्र गर्नु होला। जहाँ बिडी को लेन्थ यो कति हो, 5 पोइन्ट कति, 5। त यहाँबाट के गर्नु होला, यो बीबाट यो 5.5 सेन्टिमिटरको एउटा के गर्नुहोस्, चाप काट्नुहोस् बीबाट। त्यसपछि एबाट डीमा जानको लागि यो कति, 4 सेन्टिमिटर। त्यहाँ एबाट यो डीमा जानको लागि यो 4 सेन्टिमिटर के गर्नुहोस्, काट्नुहोस् र यसलाई यसरी के गर्नुहोस्, एड गरिदिनुहोस्। यो पोइन्टको नाम यहाँनिर के दिने, डी दिनु होला। त्यसपछि यो कति सेन्टिमिटर, 4 सेन्टिमिटर। यो कति सेन्टिमिटर, 5 पोइन्ट कति, 5 सेन्टिमिटर। अब यो डीबाट सीमा जानको लागि कति सेन्टिमिटर हुनु पर्यो, 3 पोइन्ट कति, 8 सेन्टिमिटर। स्केलमा यसको के गर्नु होला, चाप कति सेन्टिमिटरको, 3.8 सेन्टिमिटरको चाप यहाँबाट एउटा के गर्नु होला, काटिदिनु होला। त्यसपछि यो बीबाट सीमा जानको लागि यो कति, 4.2। त यहाँबाट के गर्नुहोस्, यो 4.2 सेन्टिमिटरको चाप काटिदिनुहोस् र यसलाई यसरी के गर्नुहोस्, एड गरिदिनुहोस्। यसको लेन्थ 3.8 सेन्टिमिटर र यसको लेन्थ यो कति, 4.2 सेन्टिमिटर। अब यही यानि यो चतुर्भुज एबिसिडी को क्षेत्रफलसँग बराबर हुने गरी यानि त्रिभुज एडिई को क्षेत्रफल के गर्नु छन्, बनाउनु छ। त यहाँनिर हेर्नुहोस्, एउटा चाप यहाँनिर के गर्नुहोस्, यसरी काटिहाल्नुहोस् यसरी है। यहाँ पनि के गर्नुहोस्, काट्नुहोस्, यसरी काटिदिनु होला है। यसरी एकदम सिम्पल, बिना नापेर हामी सजिलै के गर्न सक्छौँ, यसलाई बराबर गर्न सक्छौँ है। अब यो दुईटै बिचको यो डिस्टेन्स यसरी नाप्नु होला है, यो नाप्नु होला र यहाँबाट जति हुन्छ त्यतिकै यहाँनिर के गर्नुहोस्, काटिदिनुहोस्। काटिसकेपछि यहाँबाट यसलाई यसरी के गर्नु होला, एड गर्नु होला। यो पोइन्टको नाम के दिनु होला, ए दिनु होला। यो कन्डिसनमा यो दुवै एङ्गल के हुन्छन्, बराबर हुन्छ भने यो दुईटै भुजा एक आपसमा के हुन्छन्, समानान्तर हुन्छन्। यहाँनिर के बनाउनु छन्, एडी। यसको मतलब डी र ई लाई के गर्ने, जोड्ने है। त्यहाँनिर लेख्नुहोस् हेन्स अत चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर त्रिभुज एडिई को क्षेत्रफल। यसको एन्सर यही हो। यो यसको यो कन्सेप्ट, सिम्पल कन्सेप्ट छन्, बुझ्नुहोस्। त्यसपछि के गर्नुहोस्, यसलाई प्र्याक्टिस गर्नुहोस्। हामी सजिलै इक्जाममा के गर्न सक्छौँ, बनाउन सक्छौँ है। आश गर, तर कसैमाथि भर चाहिँ त्यति नपर्नुहोस्, नभए हामी अन्तमा आफै गएर के गर्ने गर्छौँ, धोका खाने गर्छौँ। कहली रे बाबु मुँह निम्ने न ऐनक कि दो बहुत बड़का भारी लम्हर चाहिँ फेयर एंड लभली लगैला से कहीं चेहरा पर लाइट डलै, ये अपनी के भरम है। मेहनत गर्नुहोस्, त्यो मेहनतले यस्तो रङ दिलाइदिन्छन् जुन दिन नबस्ने ठाउँमा लगेर हामीलाई के गर्छन्, बसाउने गर्छन् है। चित्रमा एउटा त्रिभुज दिएको छन्, उक्त त्रिभुजका प्रत्येक भुजा 1 सेन्टिमिटर भए क्षेत्रफल पत्ता लगाउनुहोस्। यानि यसको टोटल भुजाको लेन्थ कति सेन्टिमिटर दिएको छन्, 1 सेन्टिमिटर। त यो ट्रायंगल जुन छ नि, यो समबाहु त्रिभुज, इक्विलेटरल ट्रायंगल, त्यसको एरिया हुन्छ रुट अन्डर 3/4 भुजाको स्क्वायर। त भुजाको मतलब के बुझ्ने, यक्स, यानि रुट अन्डर 3/4 एक्स स्क्वायर सेन्टिमिटरमा दिएको छ भने सेन्टिमिटर के गर्नुहोस्, स्क्वायर लेख्नुहोस्, यसको एन्सर यही भयो। पिक्यू बराबर 5.5 सेन्टिमिटर, क्यूआर बराबर 6 सेन्टिमिटर, एंगल पिक्यूआर बराबर 75 डिग्री हुने गरी ट्रायंगल PQR को रचना गर्नुहोस्। उक्त त्रिभुज PQR सँग क्षेत्रफल बराबर हुने गरी ट्रायंगल QTR रचना गर्नुहोस्, जसमा भुजा QT बराबर कति सेन्टिमिटर छन्? 7 सेन्टिमिटर। त यो अप्सन यहाँनिर लेखिदिनुहोस्। पहिला यहाँनिर के भनेको छन्? एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन्। यो कन्सेप्ट के गर्नुहोस्? युज गर्नुहोस् है। त पहिला यसको के गर्नुहोस्? नमुना रेडी गरिहाल्नुहोस्, यानि खेसरा हामी रेडी गर्छौँ है। यसरी फटाफट के गर्नुहोस्? ड्र गरिदिनुहोस्। यो हामी खेसरा बनाउँदैछौँ है। पी क्यू त्यसपछि यो कति? आर, हैन? त जहाँ PQ को लेन्थ कति? 5.5 सेन्टिमिटर बेचारा, QR को लेन्थ कति? 6 सेन्टिमिटर। क्यूमा कति डिग्रीको कोण हुनु पर्यो? 75 डिग्रीको कोण हुनु पर्यो र यसलाई एड गरिदिनुहोस्, ठिक छ। अब यससँग यहाँनिर समानान्तर हुने गरी यो दुईटी एंगल के हुनु पर्यो? बराबर। त यो दुईटी बेसमा के हुन्छन्? बराबर हुन्छ, यानि प्यारलल भयो भने यो दुईटी एंगल के हुन्छन्? बराबर हुन्छन्। यानि क्यू बिन्दुमा कति डिग्रीको कोण बनाउने? 75 डिग्री, यो 75 भयो। अब यहाँनिर के दिएको छन्? क्यूटी, त यहाँबाट क्यूटी, टी को मतलब यो कति सेन्टिमिटर? 7 सेन्टिमिटर। त्यसपछि यसलाई आर सँग के गर्नुहोस्? जोडिदिनुहोस्। यो भयो के? यो नमुना यसको हामीले रेडी गर्यो। यो नमुनाको आधारमा अब हामीहरूलाई यहाँनिर के गर्नु छन्? यसको रचना गर्नु छन्। त पहिला यहाँनिर के गर्नु होला? एउटा सिधा रेखा के गर्नुहोस्? ड्र गर्नुहोस्। म यहाँनिर कन्सेप्ट सिकाउँदैछु, त्यो कन्सेप्टको आधारमा के गर्नुहोस्? बनाउनुहोस्। यदि मेरो भिडियो मन पराउनु भयो भने, यदि मन परिरहेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् मेरो युट्युब च्यानललाई। यहाँनिर यो क्यूआर बराबर कति सेन्टिमिटर? 6 सेन्टिमिटरको चाप काट्नु होला। कति सेन्टिमिटरको? 6 सेन्टिमिटरको। यहाँबाट हिरोको जस्तो हो यो क्यू, त्यसपछि यो कति? आर। यहाँ कति सेन्टिमिटर? 6 सेन्टिमिटर। क्यू बिन्दुमा यहाँनिर हेर्नु त कति डिग्रीको कोण? 75 डिग्रीको। त्यहाँबाट एउटा के गर्नुहोस्? यसरी चाप लिनुहोस् है, यहाँबाट यसरी। पहिला कोण कति डिग्री? 60। दोस्रो कोण कति? 120 बनाउनु होला। 75 डिग्रीको कोण बनाउनको लागि पहिला 90 डिग्रीको कोण बनाउनुहोस्। यो 60बाट एउटा चाप काट्नुहोस्, त्यसपछि यो 120बाट एउटा चाप के गर्नुहोस्? काटिदिनुहोस् है। यो काटिसकेपछि बनेको कोण जुन छ नि, यो कोण कति डिग्री बन्छन्? यो 90 डिग्री बन्छन्। अब यहाँनिर 75 डिग्रीको कोण बनाउनु छ भने कन्सेप्ट यहाँनिर के बुझ्ने? 60 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा के हुन्छन्? सानो हुन्छन्। त यो 60 डिग्रीबाट एउटा के गर्नुहोस्? चाप यहाँनिर लिनु होला यसरी है। त एउटा यो चाप र 90बाट एउटा चाप काट्नुहोस्। काटेको कोण जुन हुन्छ नि त्यो कति डिग्री बन्छन्? 75 डिग्री। यहाँबाट यसलाई यसरी के गर्नुहोस्? एड गरिदिनुहोस्। कति डिग्री भयो? 75 डिग्री। स्केलले एड गर्नु होला है। मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु है। क्यूबाट पीमा जानको लागि यो कति सेन्टिमिटर? 5.5 सेन्टिमिटर। स्केलमा 5.5 सेन्टिमिटरको चाप के गर्नुहोस्? लिइहाल्नुहोस्। यहाँबाट हिरोको जस्तो, हामी कल्जुको हिरो काम नलाग्ने जिरो है। 5 पोइन्ट कति सेन्टिमिटर? 5 सेन्टिमिटर। त्यसपछि यो पी र आरलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। यति गरिसकेपछि दिएको क्वेसनको आधारमा हामी यहाँनिर के रेडी गरिसक्यौँ? त्रिभुज। यही त्रिभुज बेसमा अर्को त्रिभुजको एरिया बराबर हुन्छन् भने के गर्न्छन्? बनाउनु छन् है, यसको रचना गर्नु छन्। त अब यो कन्डिसनमा यो एंगल र यो एंगल, त यो एंगलको लागि यहाँनिर यसरी एउटा के गर्नु होला? चाप काटिदिनुहोस्। र यहाँबाट पनि के गर्नु होला? एउटा चाप यसरी काट्नु होला, बिना कटक मात्र यो कन्सेप्ट बुझ्नुहोस्, बिना चाँदले हामी यहाँनिर के गर्न सक्छौँ? बराबर देखाउन सक्छौँ। यसरी यहाँबाट के गर्नुहोस्? काटिदिनुहोस्। त्यसपछि यो डिस्टेन्स के गर्नु होला? नाप्नु होला। जति डिस्टेन्स चाहिँ यहाँबाट के गर्नुहोस्? काटिदिनुहोस्। काटिसकेपछि यसलाई यसरी के गर्नुहोस्? इक्वल ड्र गर्नुहोस्। यो दुईटी के हुन्छन्? प्यारलल हुन्छन्। किन प्यारलल हुन्छन्? किनभने यो दुईटी एंगल के हुन्छन्? बराबर हुन्छन्। अब यो बराबर भइसकेपछि क्यूबाट टीमा जानको लागि कति सेन्टिमिटर? 7 सेन्टिमिटर। त यहाँबाट यो 7 सेन्टिमिटरको एउटा चाप काटिदिनुहोस्, यसको नाम टी दिनुहोस्। क्यू र यो टीलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। र त्यस पछाडि टी र आरलाई के गर्नुहोस्? एड गर्नुहोस्। यो कति सेन्टिमिटर भयो? 7 सेन्टिमिटर। अब यहाँनिर बनाइएको जुन रचना जुन छ नि, यो कन्डिसनमा दुईटै ट्रायंगलको एरिया के हुन्छन्? बराबर हुन्छन्। यानि यसको हामीले कन्सेप्ट के बुझ्ने कि एउटै आधारमा समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन्। त्यहाँनिर लेख्नुहोस् हेन्स अत त्रिभुज PQR को क्षेत्रफल बराबर त्रिभुज PTR को क्षेत्रफल। यो क्वेसनको कन्सेप्ट, यो कन्सेप्टको आधारमा यसलाई यसरी के गर्नुहोस्? रचना गर्नुहोस् है। नामै कमाउनु छन्, केही गर्नु नै छ भने आफ्नो मेहनतले के गर्नुहोस्? गर्नुहोस्। त्यो मेहनत जुन हुन्छ नि सधैँभरिको लागि हामीहरूलाई के गर्ने गर्छ? राम्रो बनाउने गर्छन् है।